विकास र समृद्धिका लागि शान्ति। वास्तवमा कुनै पनि वस्तु वा व्यक्तिको आकार, चरित्र र विशेषतामा आउने परिवर्तनलाई नै विकास भनिन्छ। यो अघिल्लोभन्दा गुणात्मक रूपमा नै फरक हुन्छ, अर्थात् वस्तु वा व्यक्तिको बढ्ने र परिवर्तन हुने प्रक्रिया नै विकास हो। यो एउटा विशेषताको घटना र परिस्थितिबाट अर्को विशेषतामा रूपान्तर हुने आन्दोलनको प्रक्रिया हो। यसले पुरानो विशेषता, बुझाइ र मनोविज्ञानलाई पनि रूपान्तरण गर्दछ। यसमा पूर्वाधार विकास, आर्थिक विकास, सामाजिक विकास, सांस्कृतिक विकास, भाषिक विकास, बौद्धिक विकास अनि मनोवैज्ञानिक विकास जस्ता समग्र विकासका विविध पक्षहरू अन्तर्निहित भएको हुन्छ। यसको सापट र सग्लो रूप नै विकास हो। कुनै पनि देशको विकास तथा समृद्धिका लागि शान्ति आजको अपरिहार्य आवश्यकता बनिसकेको छ। शान्ति बिना कुनै पनि देशको विकास र समृद्धिको कल्पना समेत गर्न सकिँदैन। जहाँ शान्ति हुन्छ त्यहाँ स्वतः विकासमूलक कार्यक्रमहरू विस्तार भएर जान्छन्। शान्तिलाई नै विकासको जग मान्न सकिन्छ। शान्ति र विकास यस्ता दुई पाटा हुन् जसको एक अर्कासँग नजिकको सम्बन्ध रहेको हुन्छ। तर नेपाल जस्तो विकासशील देशमा शान्तिको अभाव रहेको छ। आज पनि हाम्रो समाज हिंसा र विभेदको चक्रव्यूहमा अझै जेलिएकै छ। साधन र स्रोतहरूको न्यायपूर्ण विभाजन हुन नसक्दा समाज अव्यवस्थित बन्दै गएको छ। न्याय प्रणाली समेत विभेदकारी भइरहेको अवस्थामा शान्तिको भ्रमले काम गर्न छोडेको छैन। शान्तिको अपेक्षा स्वाभाविक भए पनि त्यसलाई खलबल्याउने तत्त्वहरू हाबी हुँदा शान्तिले ढुक्कसँग सास फेर्न पाएको छैन। हिंसाहरू अर्को नयाँ हिंसा उत्पादन गर्ने षड्यन्त्र हुन्। देशमा हिंसाको रूप मात्रै परिवर्तन भइरहेको छ, तर त्यसको असर भने न्यूनीकरण भएको छैन। हरेक वर्ष सेप्टेम्बर 21 तारिकका दिन विश्व शान्ति दिवस मनाउने गरिन्छन्। यो दिवस सन् 1982 सेप्टेम्बर 21 देखि मनाउन सुरु गरिएको हो। संयुक्त राष्ट्रसङ्घ महासभाले सन् 1981मा संसारका सबै देश र जनतामा शान्तिको कामना सहित अन्तर्राष्ट्रिय शान्ति दिवस मनाउने प्रस्ताव पारित गरेसँगै यस दिनको सन्दर्भ पारेर अन्तर्राष्ट्रिय रूपमा शान्ति दिवस मनाउन थालिएको हो। नेपालमा भने यो दिवस 2065 सालदेखि मनाउन थालिएको हो। यो दिवस सन् 1922 सेप्टेम्बर 21 देखि मनाउन सुरु गरिएको हो। संयुक्त राष्ट्रसङ्घ सभाले सन् 1981मा संसारका सबै देश र जनतामा शान्तिको कामनासहित अन्तर्राष्ट्रिय शान्ति दिवस मनाउने प्रस्ताव पारितसँगै यस दिनको सन्दर्भ पारेर अन्तर्राष्ट्रिय रूपमा शान्ति दिवस मनाउन थालिएको हो। नेपालमा विस्तृत शान्ति सम्झौतालाई आधार मान्दै 2065 देखि प्रत्येक वर्षको सेप्टेम्बर 21मा शान्ति दिवस मनाउन थालिए पनि त्यस सम्झौता अनुरूपको भावना र मर्मलाई भने आजसम्म आत्मसात गर्न सकिएको छैन। यो आफैमा एउटा दुःखद हो। मूलत सशस्त्र सङ्घर्षको अन्त्य हुनु भनेको शान्तिको आधार तयार हुनु हो, तर त्यसका रूप र सारहरू अनेक प्रकारले अहिले पनि देखा परिरहेको अवस्थामा शान्तिप्रति रहेको जोखिमलाई कम आकलन गर्न सकिँदैन। शान्ति प्रक्रियालाई सार्थक तुल्याउने हो भने सशस्त्र द्वन्द्व जस्ता क्रियाकलाप जन्माउने आधारहरूलाई सम्बोधन गर्नुपर्छ। यस्तो गर्न सकेको खण्डमा मात्र हामीले देशमा विकास र समृद्धि हासिल गर्न सक्छौँ। अत द्वन्द्व र अशान्तिका कारण कहिले पनि कुनै पनि देशको विकास र समृद्धि हुन सक्दैन।